ओम शान्ति। आज हजुर हाम्रो बीचमा आइपुगेको छ नयाँ साल 2081। यो 2081 को प्रारम्भको दिनमा सम्पूर्ण आध्यात्मिक प्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई उत्तर उत्तर प्रगतिको कामना, एक ईश्वरको सान्निध्यताले यहाँहरूको मनको उल्झन मेटिँदै जाओस्, स्वास्थ्यमा राम्रो हुँदै जाओस् र ईश्वरप्रतिको घनिष्ठ सम्बन्धले यहाँहरूको सम्पूर्ण बिग्रेको सम्बन्ध सुध्रेर जाओस्, तनमा कुनै प्रकारको रोग व्याधिले नसताओस् भन्ने यही मङ्गलमय शुभकामना टक्र्याउँछु, स्वीकार गर्नुहोला। आज कुमालेको चक्र झैँ फनफनी घुमिरहने यो कालचक्रले फेरि एकपल्ट हामीलाई नयाँ वर्षको सङ्घारमा उभाइदिएको छ। नयाँ उमङ्ग, नयाँ उत्साह र नयाँ नयाँ खुसी, नवप्रभातीको किरण छर्दै हाम्रो मूल द्वारमा आइपुगेको छ नयाँ वर्ष। नयाँ वर्षको शुभारम्भले, शुभ आगमनले हरेकको हृदय हर्ष विभोर हुनु स्वाभाविकै हो। नव सोच, शुभ सोच र नव प्रेरणाको सुखद र सृजनशील सुन्दर बोकेर आएको नववर्षले हरेकको हृदयमा शुभ आशाको दीप जगाएको छ। हरेकको मुहारमा मधुरता, रमणीकता, लालित्यता र मुस्कान छर्दै आफ्नो नववर्षले आएको यस नववर्षले सबै पक्षमा नवपरिवर्तन, सकारात्मक परिवर्तन, सात्विक परिवर्तनको हामीसँग अपेक्षा राख्नु पनि स्वाभाविकै हो। यो नयाँ वर्ष खुसियालीको यस अवसरमा हरेकले नयाँ जोस जागर हौसलाका साथ आफ्नो रीतिरिवाज अनुसार विविध कार्यक्रम गरी मनाउने गर्ने गर्नुहुन्छ। प्रकृतिको अनुपम छटाले शोभायमान सुन्दर अवसर पर्ने विक्रम सम्वतको नयाँ वर्षले हरेकको मन लोभाएको छ। यस बेला न त पुस माघको जस्तो तुषारपात र शीतलहरीको कठाङ्ग्रिदो जाडोको प्रकोप हुन्छ, न त जेठ असारको जस्तो उग्र प्रचण्ड गर्मी, जाडोको समाप्ति र गर्मीको सुरुवातको अति मनोरम वातावरण नववर्ष पर्नाले पनि एक विशेष किसिमको आनन्दको अनुभूति हुने गर्दछ। वसन्त बहारको यस बहारिलो मौसममा भिन्न भिन्न प्रकारका रङ्गी बिरङ्गी सुगन्धित फूलहरूको शोभा एकातिर हुन्छ भने अर्कोतिर नवपालुवाको मुनाहरूले पहाड, पखेरा, वन जङ्गल, हरियाली पुरा छाएको हुन्छ। यथार्थमा भन्ने हो भने नयाँ वर्षले विगतमा भएका कमी कमजोरीलाई हटाएर नयाँ उमङ्ग उत्साहको साथ लक्ष्यतिर अग्रसर हुने हौसला प्रदान गर्दछ, अगाडि बढ्नको लागि प्रेरित गर्दछ। पुराना कुरालाई पूर्ण विराम लगाउन र नवीन कर्ममा श्रेष्ठता ल्याउन, श्रेष्ठ संस्कार बनाउन सहयोग गर्दछ। यस नववर्षले प्रत्येक दिनको बिहानीले आउँदो दिनभरिको समयको शुभाशुभ इङ्कित गरे झैँ नयाँ वर्षको प्रथम दिनले पनि बाँकी वर्षभरिको समयको भविष्यवाणी गर्दछ। नयाँ वर्षको प्रथम घडीको आधारमा नै नयाँ वर्ष सबैको भावी कार्यक्रम तय भएको हुन्छ। त्यसैले नै होला नयाँ सालमा नयाँ सोचका साथ मिठो मिठो हरेक चिजहरूलाई, पकवानहरू र नववस्त्रहरू, नयाँ नयाँ वस्त्रहरू धारण गरे सालभरि नै राम्रो हुने, शुभ कर्म गरे सालभरि नै राम्रो हुने एक प्रकारको मान्यता पनि हामीहरूको बीचमा रहेको छ। त्यसैले आज हामीले नयाँ वर्षलाई स्वागत गर्नेछौँ र पुरानो वर्षलाई एकदम तितो मिठो, राम्रो नराम्रो जुनसुकै पक्षहरू भए नराम्रो पक्षबाट पनि गुण र विशेषतालाई उठाएर जीवनमा बहुत ठुलो पाठ सिकेर अब आउने नयाँ वर्षदेखि नयाँ प्रकारको सोच र विचारका साथ अगाडि बढ्ने हामी सङ्कल्प गर्नेछौँ। र यो नयाँ वर्षले, नयाँ वर्ष भन्ने हो भने कुनै दिन पनि खाली छैन। कसै न कसै 365 दिनमा कसै न कसैको नयाँ वर्ष परेकै हुन्छ। कहिले कुन धर्मको, कहिले कुन धर्मको सम्बत, कहिले कुन गुरुङ जातिको, कहिले मगर जातिहरूको, कहिले नेवार जातिहरूको, कहिले कसको त कहिले कसको एक न एक पर्व चाड या भनौँ नयाँ वर्ष परेकै हुन्छ। र यस प्रकारले हामीले पनि आज यो नयाँ वर्षलाई मनाउन गइराखेका छौँ एक सुन्दर तरिकाले, एउटा नयाँ ढङ्गले, नयाँ सोचका साथ हामी मनाउनेछौँ र नयाँ विचारले हामी यसलाई सुरुवात गर्नेछौँ। यस्तो नयाँ हामीले सुरुवात गरौँ, यस्तो दृढ सङ्कल्प मनमा ल्याउँ। आज कुनै पनि कार्यलाई राम्रो खालको कार्य गर्नु छ भने राम्रो दिनलाई कुरेर बसेका हुन्छन्। आज हामी त्यो राम्रो सुन्दर सालकै पहिलो दिनमा हामी आइपुगेका छौँ। पुरानो साललाई बिदाई दिनुको साथसाथमा पुराना संस्कार र स्वभावलाई पनि बिदाई दिएर नयाँ साललाई एउटा स्वागत गर्नुको साथसाथमा आफूभित्र पनि नयाँ सोच र नयाँ कर्मको लागि हामीले स्वागत गर्नेछौँ, नयाँ खाता खोल्नेछौँ। र आजको दिनमा हामीले सङ्कल्प लिनेछौँ कि आजको यस दिनबाट एउटा न एउटा कुरालाई जीवनमा धारण गर्नेको सङ्कल्प लिनेछौँ। या त हामी आजको दिनबाट सदैव जसले जे भने पनि मुस्कुराउन छोड्ने छैन, एउटा सङ्कल्प लिनेछौँ। या त हामी लिन सक्छौँ कि आजको दिनबाट म बिस्तारै बोल्नेछु। या त हामीले लिन सक्छौँ कि जसले जे भने पनि म उसप्रति शुभ भावना नै राख्नेछु। या त हामीले भन्न सक्छौँ चाहे जसले जस्तो सुकै चिज दियोस् म भने राम्रै चिज दिनेछु, चाहे बोलेर राम्रो चिज दिउँ, चाहे सोचेर दिउँ, चाहे गरेर दिउँ, चाहे स्थूल रूपबाटै दिउँ, ऊभन्दा म राम्रै चिज दिन सकौँ। केही न केही सङ्कल्प जरुर ल्याउँ आजको दिनबाट। या त भनौँ कि बिहान उठ्ने बित्तिकै ईश्वरको प्रार्थनाका साथ, भगवानको ध्यानको साथमा अनि हामीले शुभारम्भ गर्नेछौँ। या त भन्नेछौँ कि आजको दिनबाट दिनमा भगवानले चलाएको बाणी 3-4 पटक भगवानको महावाक्यलाई श्रवण गर्नेछौँ। या त हामी सङ्कल्प लिनेछौँ कि आजको दिनबाट एउटा गुणलाई, दिनकै एक एक गुणलाई जीवनमा लागू गर्नेछौँ। यसरी कुनै न कुनै सङ्कल्प हामी लिइसकेपछि सङ्कल्प भनेको बीज हो। त्यो बीजलाई फलीभूत बनाउनको लागि दृढता चाहिन्छ। त्यो जल मल चाहियो भयो भने बल्ल रोपेको फल अनि त्यसपछि फलीभूत हुने गर्छ। त्यसको लागि हामीले गरिएको सङ्कल्पलाई पनि फलीभूत बनाउनको लागि बार बार चिन्तनमा ल्याउनु पर्छ। मैले यो सङ्कल्प गरेको छु, बार बार त्यो गरिएको सङ्कल्पलाई रिपिट गर्नुपर्ने हुन्छ र रिपिट गर्नुको साथसाथमा दृढता ल्याउनु पर्ने हुन्छ। किनकि जब हामीले दृढता ल्याउँछौँ कि म यो कार्य गरेरै छोड्नेछु, यो दृढताले हामीलाई सफलताको शिखरमा पुर्याउने गर्दछ। जहाँ दृढता हुन्छ त्यहाँ विजय पनि भइरहेको हुन्छ। त्यसैले पनि आज यो नयाँ साल 2081 लाई भन्छ, जे हुन्छ 81 हुन्छ, जे हुन्छ 81 हुन्छ।
त्यसैले आफूभित्र यस्तो मजबुती लिएर आउँ, मनोबललाई जगाउँ र यस्तो राम्रो सङ्कल्पलाई जागृत गरौँ। जे पनि सङ्कल्प लिन्छौँ त्यसलाई हामीले एकदम पूर्ण गरेरै छाड्नेछौँ, किनकि जे हुन्छ एक्कासी हुन्छ। एउटा सङ्कल्प लिएपछि हामीलाई सफलतै सफलता मिल्छ। जसरी एउटा भनिएको छ कि एक व्यक्तिले कुनै भगवानको नाम पनि लिँदैनथे, कुनै भगवानलाई सम्झिँदैनथे, कुनै गुरु गोसाई आध्यात्मिक तर्फ मन थिएन, तर एकजनाले शुभ सोच सोचेर गुरुको पासमा लिएर गए र यिनी कुनै भक्ति भावनै छैन, यिनलाई केही त्यस्तो कार्य दिनुहोस्, यिनी राम्रो बन्न पनि चाहन्छन् तर गर्न चाहँदैनन्। त्यसो भए गुरुजीले उनको मनोदशालाई बुझेर भन्नुभयो, भन तिमीले आज के सङ्कल्प लिनेछौ, केही न केही त गर्नै पर्छ भनेपछि उनले भन्छन् ठिक छ, मेरो खेतको नजिकै एक गन्जा व्यक्ति छन्, म उसलाई बिहानमा दर्शन गरेर मात्रै भोजन ग्रहण गर्नेछु, सङ्कल्प लिन्छन्। र लिइसकेपछि उनको रोज प्रक्रिया हुन्छ कि उसो बिहान उठेपछि त्यो गन्जा व्यक्तिको दर्शन गरेर मात्र भोजन ग्रहण गर्नुहुन्थ्यो। यो क्रम एकदमै वर्ष दुई वर्ष चलिरहेको थियो। एक दिन यस्तो दिन आयो कि उस गन्जा व्यक्ति जब दर्शन गर्न गए त गन्जा व्यक्ति नै थिएनन्, भेटिएनन्, आउँदै आएनन्। उनी 9 बज्यो, 10 बज्यो, 11 बज्यो कुरिरहेका छन्, 12 बज्यो, 1 2 3 बज्न लाग्दा गन्जा व्यक्तिको टाउको मात्रै देखिन्छ। उनले यसो माथि उठाएको देख्छन्। देखेपछि उस व्यक्तिले भन्छन् कि हो देखेँ, मैले देखेँ, मैले देखेँ, मैले देखेँ भन्छन्। र उस गन्जा व्यक्तिलाई लाग्छ कि ओहो उसले त देखेछ, उसले पनि देखेछ, कहीँ गएर अरूलाई नभनोस्। तब उनी आउँछन् उस व्यक्तिको नजिक र आएर भन्छन् कि ओहो तिमीले पनि देख्यौ, मैले पनि देखेँ, तर तिमीले कसैलाई केही नभन है भन्छन्। तर रहेछ के त भन्दाखेरिमा उस गन्जा व्यक्तिले त्यो दिन उसको खेतमा सुनको मौलो निस्केको रहेछ, त्यो चिजलाई उसले देखिरहेको रहेछ। तर जुन गन्जा व्यक्तिलाई हेर्न गएको व्यक्तिले त्यो सुनको मौलो देखेको होइन कि गन्जा व्यक्तिलाई देखेँ मैले देखेँ भनेको थियो, तर त्यो कुरा गन्जा व्यक्तिलाई थाहा छैन। बस मात्र उनले भने कि देखेँ मैले देखेँ भनेपछि उनले नभन्नु कसैलाई, तिमीलाई पनि मैले आधा दिन्छु भन्छन्। अब हेर्नुहोस्, जब उसले एउटा सङ्कल्प लियो कि गन्जा व्यक्तिको मुख हेरेर मात्रै भोजन गर्नेछु भन्ने सङ्कल्प लिँदाखेरिमा कति धेरै आधा उसले बिना मेहनत आधा मौला सुनलाई प्राप्त गर्न सफल भए। भनेपछि हामी जीवनभर परमात्माले दिएको आज्ञा अनुसार हामी चल्छौँ र एउटा दृढ सङ्कल्प मनमा लिन्छौँ भने हामीलाई कति कुरामा फाइदा हुन्छ। त्यसैले आउनुहोस् आजको यस सालबाट हामी पनि यस्तो दृढ सङ्कल्प गरौँ, कुनै न कुनै कुरालाई जीवनमा अपनाउने सङ्कल्प ल्याउँ। रातमा सुत्नुभन्दा अगाडि परमात्मालाई धन्यवाद दिएर सुत्ने, उठ्नुभन्दा अगाडि भगवानलाई नमस्कार गरेर उठ्नेदेखि लिएर हर कुराको केही न केही गर्नेको सङ्कल्प ल्याउँ, तब जीवनमा हाम्रो तरक्की हुन जान्छ, बहुत कुछ प्राप्ति हुन जान्छ। त्यसैले यो नयाँ सालले भन्छ, जे हुन्छ एक्कासी हुन्छ, सङ्कल्पमा दृढता ल्याऊ। परमात्माले पनि यही भनिरहनु भएको छ, अब समय छैन, बहुत कम छ, अब नहीं तो कब नहीं, अब गर्दैनौ भने कहिले पनि समय आउने छैन। अलिकति चान्स भगवानले दिनुभएको छ, तर यो चान्सलाई हामीले लिन सक्दैनौँ भने बहुत पश्चातापको दिन आउनेछ। त्यसैले यहाँहरूको जीवनमा यस्तो श्रेष्ठ कर्म बन्दै जाओस्, जो पुरानो वर्षले हामीलाई केही न केही छाप छोडेर गएको छ। त्यो छाप छोडेर गएको छ भने त्यसबाट पाठ पढेर त्यो छापले हाम्रो मन मस्तिष्कलाई एक प्रकारको आनन्द गराएको छ भने कुनै छापले फेरि हामीलाई के गरेको हुन्छ, कहिले पनि याद नआइदिए हुन्थ्यो भन्ने पनि भइरहेको हुन्छ। त्यसैले राम्रो कुरालाई मात्र हामीले आफ्नो मनमा लिनेछौँ र यसरी नयाँ उमङ्ग र हौसला बोकेर हामी हिँडिरहेका छौँ। र समय अनमोल छ र समय एक शिक्षक पनि हो, औषधि पनि हो र यसले हामीलाई पाठ जरुर पढाएको छ। त्यसैले पनि भनिन्छ अहिले समय आएको छ आफ्नो जीवनलाई बनाउने। भनिन्छ समय र समझ कहिले पनि मानवको जीवनमा सँगै आउँदैन रे के। समय आएको बेलामा समय मान्छेले बुझ्न सक्दैन रे। समय र समझलाई कहिले मान्छेले समयलाई सदुपयोग गर्छ भने समझ आएको हुँदैन, समझ आएको बेलामा समय बितिसकेको हुन्छ। त्यसैले अब यसलाई सन्तुलित रूपबाट लिएर जानको लागि हामीलाई चाहिएको छ ज्ञान। ज्ञानको गहिराईमा हामी जान्छौँ भने आएको समयलाई समझका साथ प्रयोग गर्न सक्यौँ भने हाम्रो जीवन बहुत अगाडि बढ्न सक्छ। त्यसैले यहाँहरूले पनि एउटा भगवानले यहाँहरू हामी सबैलाई अवसर दिनुभएको छ, थोरै केही गर्नेको टाइम दिनुभएको छ। पक्कै हामीले केही गर्नेछौँ र आफ्नो जीवनलाई सफल गर्नेछौँ। र यो 2081 जे कुरा हुन्छ 81 हुनेलाई आफ्नो दृढताको पेटी बाँधेर ती 81 हुने कार्यलाई फेस गर्ने, हेर्न सक्ने क्षमतालाई राजयोग मेडिटेसनको अभ्यासद्वारा त्यो दक्षता, त्यो शक्ति आफूमा भर्नेछौँ र आफूलाई एकदम अगाडि बढाउनेछौँ। र यहाँको 2081 मङ्गलमय बनोस्, एकदम सुखद बनोस्। यही मङ्गलमय हामी सबैको शुभकामना पनि छ। र यो संसार सङ्कल्पकै नै रचना हो। शुभ सोच र शुभ कर्म हर व्यक्ति र समाज शान्ति र समुन्नतिको आधार हो पनि, आधार हो भने राष्ट्र विकासको प्रतीक पनि हो। त्यसैले सदैव शुभ सोच राखौँ। शुभ सोचले एकातिर सम्पूर्ण भेदभाव दूरी समाप्त हुने गर्दछ भने अर्कोतिर मानव मानव बीचमा आपसी स्नेह, सद्भाव र मैत्रीतालाई पनि बढाउने गर्दछ। त्यसैले यहाँहरूको जीवन यो सम्पूर्ण नकारात्मक व्यर्थता र अनेक प्रकारको अवगुणहरूबाट माथि उठेर सकारात्मक शुभ सोच र सद्गुणले ओतप्रोत बनोस् भन्ने मङ्गलमय शुभकामनाका साथ आफ्ना शब्दहरूलाई यही नै हजुरहरू बीच राख्दछु र यहाँहरूको उत्तरोत्तर प्रगतिको यो 2081बाट कामना पनि गर्दछु। हस्त, धन्यवाद। ओम शान्ति।